ल है हामी चाहिँ आज के अरे के भन्छ अरे कुइली हो नि त, कुइली बराजु भेजाको लागि हिँडेको है। वनभोज, एउटा वनभोज जस्तै भनौँ होइन। यो चाहिँ एउटा आफ्नो मनोभावले बराजुहरूलाई, बाजे देउताहरूलाई यस्तो मन खुसी, केही दुःख पर्दाखेरिमा चाहिँ यसो भक्कल सक्कल गरेर यो कुखुराहरू अनि चोचे है त्यस्तो त्यस्तो चिजहरू चाहिँ बाजेको नाउँमा चाहिँ काटिने गर्छ। त्यसको लागि हिँडेको है हामी चाहिँ। पछाडि पनि आउँदैछ, धन्नै लडेको।
जान्छौ उता
हजुर यो सबै वनभोजको लागि हिँडेको है, एउटा बराजु भेजाकोमा है। एउटा
निस्दी 5 गल्दाका बोकाहरूलाई हेर,
कुखुराको भाले लस्करे ल खाने भए आइदिउँ है, बब्बालो छ।
बोकाहरूलाई हेर, शिर देखाउँछु नि।
बाटो चाहिँ डेन्जर छ गाइज, यो बाटो हिँड्न चाहिँ लगभग खुट्टा चाहिँ पाक्कै हुनुपर्छ है। अन्त केटा हो केटी हो सबैलाई भनेको भ्यू पनि बब्बाल हुन्छ है। अलि पछाडि छैन अब है, पछाडि केटाहरू चाहिँ पछाडि चुस्की लाउँदै हिँडेछ। हामी चाहिँ हाम्रो यहाँ एउटा भाइ छ यहाँ सुरज भाइ। बाटो चाहिँ रिक्सिने छ केटा। अच्छा कुखुरा पनि डराउँछ।
हामी पनि छौँ है पछि पछि।
हजुर हजुर, आउनुहोस् आउनुहोस्।
ए ए बढिया हो।
हामी त भरिया दाइले बिसाउने भारी।
सुन माया भ्यू गाइज भ्यू। यो बाटोमा लड्यो भने चाहिँ कसम चाहिँ 3-4वटा ढुङ्गा चाहिँ गर्छ है, गनेरै उक्काउनुपर्छ चाकबाट। हो कि पाण्डे? कुखुरा कतिवटा छ यो कुखुराको चाहिँ च्याप्प अहिले चाहिँ दारूसँग होइन कतिवटा ल 7वटा, 7 दुना 14, 14वटा साँप्रा फिल्ला चाहिँ हामीले खानुपर्छ है रक्सीसित च्याप्प च्याप्प मुख।
7वटा भाले दुईटा चाहिँ भङ्गुरे गाइस यहाँ बोरामा छ।
यतिको रमाइलो भइरहेछ होइन यस्तो।
हामी चाहिँ आज लोकल कुखुराको मासु खानको लागि एकदम जोसी भइरहेछौँ।
ल है मेहनत पनि यस्तै छ है।
एकदम
यहाँबाट चाहिँ एउटा डग्स गराएर हाम्रो ग्याङ यहाँ चाहिँ मेरो हाम्रो चाहिँ उताको तलको भर्सेस माथिको चाहिँ केही हुन्छ होला होइन, डग्स फाइटिङ होइन, हो कि नै?
हो
डग्स फाइटिङ हुन्छ है केटा हो। ओ ल सेम सेम त्यता त जुट्टी जुट्टीदेखि भयो नि घरको पछाडि। जङ्गलले के भने यो पूजा गर्ने ठाउँ अब आइपुग्न लाग्यो। लगभग यहाँदेखि 200 मिटर छ, 200 मिटरमा 200 मिटरपछि है यस्तै गाइस, यस्तै जङ्गलमा चाहिँ पूजा गर्ने खाने यहाँदेखि।
कानुन जिठुकी इलाक कुइली इलाक बिन के बाकै।
ल हाम्रो केटाहरू छ। खोला त यतैसम्म छ त। हामी सँगसँगै एउटा डग पनि तर्दिरहेको खोला है, त्यहाँ डग्स हाम्रो अङ्कल केटाहरू सब अझै आउँदैछ है। ल है फाइनल्ली गाइज हामी चाहिँ हाम्रो वनभोज गर्ने के अरे पोइन्ट चाहिँ यही हो है। हाम्रो सबैजना यहाँ अहिले बस्ने जक्सन। हेर्नु न यस्तो दामी भ्यू हेरेर सिन मुन एन्ड बबाल डेन्जर सब थोक। हाम्रो केटाहरू ल मेहनतहरू यत्रो सामान बोकेर आइरहेको पुरा।
पुरै हो नि भाले पाक्ने हो नि यहाँ, लोकल भाले पाक्ने गाइस है।
ए
मस्त डोको बोक्न चाहिँ बबाल हुँदो रहेछ। केही वर्षपछिको ग्यापमा चाहिँ आज फर्स्ट टाइम डोको बोक्दैछ होइन, बब्बाल भइरहेको।
डोको बोक्दै है एउटा सम्झना रहन्छ यो चाहिँ पुरा।
तपाईँहरू पनि गाउँ छोडेर कतै जानुभएको छ भने गाउँ आएर चाहिँ ट्राई गर्नु होला यस्तै डोकोभरि ढुङ्गा हालेर बोक्नको लागि।
अनि गाउँको एक कल्चर भनेको छुट्टै छ क्या, सहरमा बस्ने मान्छेहरूलाई थाहा हुन्न, तर गाउँमा केही समय बस्नुपर्छ सब कुराको नलेज भइहाल्छ नि।
कहाँ बनाउने हो?
मलाई त यस्तै लाग्छ है। मेरो टिम है यो दुइटा पनि। हाम्रो अङ्कल यहाँ मासु पकाउनलाई चाहिँ होइन दाउरा खोज्ने भएको छ है। मिहिनेत गर्नु पर्यो, मिहिनेतको फल मिठो हुन्छ नि होइन। अर्को दाइ यता हुनुहुन्छ। के छ दाइ, ठिक छ? अन्त मासु पकाउनलाई होइन, यो पनि दाउरा कलेक्सन। अनि भाइ छ अझै। के छ भाइ?
रिल्समा
तपाईँ होइन मिहिनेत गर्नु पऱ्यो नि त।
पेज यता हामी चाहिँ पूजा गर्न हिँडेको होइन, के भनौँ अब मित्रहरू, तपाईँहरूलाई टक्क हाम्रो बराजीको थान देखाउनेछौँ, पूजा गरेको देखाउनेछौँ। हेर्नुहोस् यता थान कस्तो छ, वाह। यता यता हेर्नुहोस् त, यस्तो पिङहरू खेल्ने जग्गा छ नि होइन।
है गाइस, है यहाँ माथि चाहिँ पूजा गर्न आउँछ यस्तो। उता साइड पनि यस्तै जग्गा छ होइन, यस्तै यस्तै भिरै भिर हो। अनि माथि डाँडामा चाहिँ ठक्क उ छ क्या, पूजा गर्ने ठाउँहरू छ। अङ्कलहरू माथि पुगिसक्यो, म चाहिँ हिँड्दैछु। बाटो दुःख छ नि, गाह्रो छ बाटोहरू, यसको केही रहस्य हुनसक्छ होइन। मन्दिर जाने बाटो देखाएको दृश्य के यसबाट हुन्छ नि त। यहाँ माथि चाहिँ माथि पुगिसक्यो, माथि गएर सब देखाउँछ है छलङ्ग। पनि भिडै छ होइन। ठ्याक्क डाँडामा चाहिँ देउताको हाम्रो बराजुको थान छ होइन।